दर्शन नमस्ते, यहाँहरूलाई स्वागत छ। धेरै समय पछाडि आज काठमाडौँको बौद्धको स्तूपा हामी भ्रमण गर्दैछौँ बुवा मम्मीको साथमा। तपाईहरूलाई कस्तो लाग्छ, हामीसँगै रहनुहोला। आज बुवा मम्मी पहिलोचोटि स्तूपाको परिक्रमा गर्दै हुनुहुन्छ। स्तूपालाई कस्तो छ भनेर फोटोमा देख्नुभएको थियो भने पहिला चाहिँ, अहिले चाहिँ अब पुरै यहाँनिर हेरेर अनुभव लिँदै हुनुहुन्छ बुवा मम्मी। अनि हामी आज चाहिँ पूजा चाहिँ नगर्ने भयौँ, किनभने अलिक हामी ढिलो पुगेको थियौँ, लगभग 4-5 बजी खानपिन भइसकेको अवस्था भएर पूजा नगर्ने निर्णय बुवा मम्मीहरूको भएर हामी यत परिक्रमा लाउँदैछौँ। किनभने यहाँ कस्तो छ, यहाँ के के पाइन्छ भनेर बुवा मम्मीहरूको यो चासो थियो। त्यो चासोलाई चाहिँ हामीले यस बुवा मम्मीलाई नै यहाँ लिएर अब एउटा बुवा मम्मीको साथमा घुम्ने मौका पाएको छौँ। त्यही नै अब हामी एकदम गौरव मान्छौँ, खुसी छ। बुवा मम्मी हिँड्दै हुनुहुन्छ, हाम्रो मम्मी चाहिँ अलिक छिटो हिँड्नुहुँदैछ। अनि यो सबै क्षेत्रमा चाहिँ भिडभाड किन छ त भन्दा हामी जस्तो यहाँनिर हेर्न आउने, पूजा गर्ने भक्तालुजनहरू त्यहाँदेखि देश विदेशबाट पनि यो क्षेत्र चाहिँ एकदम, अब मैले त्यो शब्दहरू राख्न मिलेन, किनभने यहाँ राख्दाखेरि किन समस्या आउँदो रहेछ। यो हाम्रो यो क्षेत्रमा अलिकति छिरिसकेपछि कुनै कुराहरूले चाहिँ असर गर्दछ। त्यही भएर यहाँको प्रख्यात क्षेत्र भएकोले गर्दा पनि यो क्षेत्रमा देश विदेशबाट आउनुहुने पर्यटकहरू पनि यहाँनिर नहेरी नगई चाहिँ पक्कै पनि जानुहुन्न होला जस्तो लाग्छ। यहाँ पशुपति लगायत मैले नाम अरूको लिइनँ, धेरै छन् यस्ता क्षेत्रहरू त, तर यहाँ चाहिँ नगइकन जानुहुन्न होला पक्कै पनि। यो तलको कुरा गर्ने पनि मूर्ति देख्दाखेरि यो सबै यो तलको सबैभन्दा पहिलो तलाको चाहिँ पुरै यहाँनिर त्यही सामानहरू छ, विभिन्न किसिमको सामानहरू यहाँ पाउन सक्नुहुनेछ। लत्ता कपडादेखि लिएर मूर्ति काष्ठकलाहरू यहाँनिर पाउन सक्नुहुनेछ। र यो क्षेत्रमा तपाईँलाई नास्ता पानी गर्नु छ भने पनि यहाँनिर विभिन्न किसिमको यहीँ सुविधा छ। यो वरिपरि नै तपाईँहरूले होटेलकै रूपमा पाउन सक्नुहुनेछ। यहाँनिर चाहिँ खाने बस्ने पनि छ होला सायद, मैले बस्ने चाहिँ यहाँ बसेको छैन। मलाई जहाँसम्म लाग्छ हुनुपर्ने केही मात्रामा। यहाँ क्षेत्र यसमा चाहिँ कस्तो छ भने समुद्री क्षेत्रमा पाइने खानेकुराहरू पनि पाइन्छ। जस्तै समुद्री क्षेत्र कस्तो पाइन्छ भन्दाखेरि यहाँनिर त्यो समुद्री लेउहरू भएका खानाहरू पनि यहाँ पाइन्छ। र यो क्षेत्र चाहिँ एकदम शान्तले।
अब हामी बौद्ध स्तूपाको अवलोकन पूर्ण गरेर चाहिँ घरतिर लाग्यौँ। यहाँहरूको प्रतिक्रिया राख्न नभुल्नुहोला। कस्तो लाग्यो आजको भिडियो र शिवराई 604लाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै शिव।